वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव। नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला। स्थानीय तहको चुनावी संग्राम 2074।
अपडेटमा छौँ र हामी नियमित रूपमा तीन प्रदेशको 334 ठाउँमा भएको स्थानीय तहको निर्वाचनको लगातार अपडेट यहाँहरूलाई गराइराखेका छौँ। अहिलेसम्मको रिजल्ट हेर्दाखेरि नेकपा एमाले 90 ठाउँमा प्रत्यक्ष जित हासिल गरेका छन् भने 48 ठाउँमा अझै पनि अग्रता कायम राखेका छन्। त्यसै गरी नेपाली कङ्ग्रेसले 79 ठाउँमा प्रत्यक्ष जित हासिल गरेका छन् र 50 भन्दा बढी ठाउँमा चाहिँ अग्रता कायम राखेका छन्। माओवादीले 28 ठाउँमा जित हासिल गरेका छन् भने 6 ठाउँमा अझै पनि प्रत्यक्ष अग्रता कायम राखेका छन्। राष्ट्रिय प्रजातन्त्र पार्टीले एक ठाउँमा जित हासिल गरेको छ भने दुई ठाउँमा अग्रता कायम राखेको छ। फोरम सङ्घीय समाजवादी फोरमले एक ठाउँमा जित हासिल गरेको छ भने तीन ठाउँमा चाहिँ अग्रता कायम राखेको छ। फोरम लोकतान्त्रिकले एक ठाउँमा जित हासिल गरेको छ भने 5 ठाउँमा चाहिँ अग्रता कायम राखेको छ। राष्ट्रिय जनमोर्चाले दुई ठाउँमा जित र एक ठाउँमा अग्रता कायम राखेका छ। यो सुनसरीको सबैभन्दा चाहिँ सुस्त गतिमा मतगणना भइरहेको क्षेत्र हो इटहरी नगरपालिका, जहाँ चाहिँ इटहरी उपमहानगरपालिका उपमहानगरपालिकामा चाहिँ अहिले चाहिँ एकदमै सुस्त गतिमा चाहिँ मतगणना भइराखेका छन्। सबैको ध्यान पनि केन्द्रित रहेको छ। सबै ठुला पार्टीहरूको प्रतिष्ठाको विषय बनेको पूर्वाञ्चलको महत्त्वपूर्ण ठाउँ इटहरीमा चाहिँ कसले बाजी मार्लान् भने व्यग्र प्रतीक्षा गरिराखेका छन्। आशा गरौँ छिटोभन्दा छिटो त्यहाँको मतगणना सकियोस् र रिजल्ट आओस्। सन्दर्भहरू निर्वाचनको अगाडि बढिराखेका छन्। आकलन गरे जस्तै खास गरिकन एबिसी टेलिभिजनले गरेको एक्जिट पोलको हामी आधार मान्ने हो भने हाम्रो चाहिँ अनुमान, हाम्रो चाहिँ जुन एक्जिट पोलको जुन आधारहरू थियो त्यो आधार चाहिँ लगभग चाहिँ मिलेको देखिन्छ। माओवादीको विषयमा होस् वा एमालेको जितको सवालमा होस् वा कङ्ग्रेसको जितको सवालमा होस्, लगभग अहिलेसम्मको हामीले गरेको प्रक्षेपणमा लगभग मिलेको देखिन्छ। र समग्रमा निर्वाचन यो अपडेटहरू आउँदै गर्दाखेरि चाहिँ कतिपय ठाउँमा चाहिँ निश्चित रूपमा आकलन गरेभन्दा फरक रिजल्टहरू पनि आएको देखिन्छ। चाहे त्यो सँगै फोरम लोकतान्त्रिकको गढमा कङ्ग्रेसको जित होस् वा राष्ट्रिय जनता पार्टीले स्वतन्त्र रूपमा उठाएका उम्मेदवारहरूको बीचमा अन्य कुनै पार्टीले जितेको नै किन नहोस्, यद्यपि रिजल्टहरू आकलन गरे भन्दा फरक आए पनि जुन प्रकारको हामीले स्टडी गरेका थियौँ त्यो स्टडी चाहिँ समग्रमा मिलेको देखिन्छ। बर्दियाको बढैयाताल गाउँपालिकाको अपडेट्स आएको छ। कङ्ग्रेसले 3828 मत प्राप्त गरेको छ भने, सरी माफ गर्नुहोला, एमाले 3828 मत ल्याएर अग्रता कायम राखेका छन् भने कङ्ग्रेसले 2302, माओवादीले 2054 मत ल्याएर चाहिँ तेस्रो स्थानमा चाहिँ जारी रहेको देखिन्छ भने त्यसै गरी मोरङको बेलबारी नगरपालिकाको अपडेट्स प्राप्त भएको छ। कङ्ग्रेसले 5082 मत प्राप्त गरी अग्रता कायम राखेका छन् भने एमाले 4667 मत ल्याएर चाहिँ दोस्रो स्थानमा चाहिँ पछ्याइरहेका छन् भने माओवादीले 2684 मत ल्याएर तेस्रो स्थानमा चाहिँ टक्कर दिइराखेका छन्। बाँकेको कोहलपुर नगरपालिकाको पनि अपडेट्स भर्खरै प्राप्त भएको छ। मेयर पदका उम्मेदवारले, कङ्ग्रेसका उम्मेदवारले 3007 मत ल्याएर अग्रता कायम राखेका छन् भने माओवादीले 2997 मत ल्याएर दोस्रो स्थानमा, एमाले 2997 मत ल्याएर दोस्रो स्थानमा आफ्नो अग्रता कायम राखेका छन्। माओवादीले 2347 मत ल्याएर तेस्रो स्थानमा आफ्नो अग्रता कायम राखेका छन् भने भद्रपुर नगरपालिकाको पछिल्लो अपडेट्स पनि हामी कहाँ प्राप्त भएको छ, जहाँ मेयरका एमालेको उम्मेदवारले अग्रता आफ्नो कायम राखेका छन्। एमाले 4243 मत ल्याएर आफ्नो अग्रता कायम राखेका छन् भने काङ्ग्रेसले 3080 मत ल्याएर दोस्रो स्थानमा टक्कर दिइराखेका छन् भने माओवादीले 2989 मत ल्याएर चाहिँ तेस्रो स्थानमा, राप्रपाले 1972 मत ल्याएर चौथो स्थानमा रहेको देखिन्छ। वडा नम्बर 6 को मतगणना सुरु भएको छ केही बेर अगाडि मात्रै। पाँच थरतिर लागौँ, फिदिम नगरपालिकातर्फ लागौँ, जहाँ कङ्ग्रेसका उम्मेदवारले 6358 मत लिएर अग्रता कायम राखेका छन् भने एमाले 5145, 5145 मत ल्याएर आफ्नो अग्रता कायम राखेका छन् र माओवादीले 3474 मत ल्याएर तेस्रो स्थानमा आफ्नो टक्कर दिइरहेको देखिन्छ। पाँच थरको फिदिम नगरपालिकामा 18,843 जम्मा मत खसेको थियो, जसमध्ये 1438 गणना हुन अझै बाँकी रहेको देखिन्छ। आशा गरौँ यो रिजल्ट पनि केही क्षणमा पनि हामी कहाँ आइपुग्छ। बर्दियाको बार बर्दिया नगरपालिकाको केन्द्रमा माओवादीले चाहिँ प्रत्यक्ष जित हासिल गरेको छ। माओवादीले 11,043 मत ल्याएर प्रत्यक्ष जित हासिल गरेको छ। बार बर्दिया नगरपालिकामा माओवादीले जितेको हो, जहाँ एमाले 8,645 मत ल्याएर माओवादीलाई टक्कर दिएको थियो भने कङ्ग्रेसले 8,199 मत ल्याएर टक्कर दिएको थियो। सन्दर्भ अझै जोड्नेछौँ। हामीसँग स्टुडियोमा माओवादी केन्द्रका नेता सुरेश आले मगरजी उपस्थित हुनुहुन्छ, उहाँलाई स्वागत गरौँ। सुरेशजी, स्वागत गरेँ कार्यक्रममा। रिजल्टहरू आउँदै गरेका छन्, तपाईँहरूले आकलन गरे जस्तै रिजल्ट आएछन् वा तपाईँहरूको कतिपय गढमा कङ्ग्रेस र एमाले जितेको देखियो, यसले तपाईँहरूको आधार क्षेत्रमाथि चाहिँ जनताले तपाईँहरूलाई नपत्याएको जस्तो भएको छ यो दोस्रो चरणको निर्वाचनमा?
यो दोस्रो चरणको निर्वाचन र पहिलो चरणको निर्वाचन दुइटैमा अलिकति अनपेक्षित रूपमा एमाले जितेको नै देखिएको छ अहिलेसम्ममा। पहिलोमा त जितेको नै सबभन्दा ठुलो पार्टी उही नै बन्यो पहिलो चरणको निर्वाचनमा, दोस्रोमा पनि सम्भावना त्यस्तै छ। तर यसको अर्थ के चाहिँ पक्कै होइन भने हाम्रो आधार क्षेत्र भत्क्यो, हाम्रो आधार क्षेत्रलाई उनीहरूले चाहिँ के त भन्दाखेरि बिगारे अथवा जनताले हामीलाई पत्याएन भन्ने चाहिँ होइन, यस अर्थमा लिनु हुँदैन। के भने यस्तो खालको चुनाव जो छ, यस्तो खालको चुनावमा उतार चढावहरू भइरहन्छ र कहिले कसले जित्ने कहिले कसले जित्ने भन्ने चाहिँ हुन्छ। निश्चित रूपमा 64 सालको जस्तो संविधान सभा प्रथमको जस्तो माहौल हाम्रो पक्षमा यति बेला छैन र त्यसै कारण हामीले पहिलो अथवा दोस्रो चाहिँ अपेक्षा गरेका थिएनौँ। हाम्रो अपेक्षा करिब करिब तेस्रो नै थियो, तर पहिलेको भन्दा अलिकति सुदृढ, पहिलेको भन्दा अलिक बलियो धेरै त्यस्तो थियो र त्यो करिब करिब आइ नै रहेको छ भन्नुपर्ने हुन्छ। र हामीले महान जनताको बेलामा हाम्रो आधार क्षेत्र रुकुम रोल्पा जुन हामीले भन्थ्यौँ, रुकुम त करिब करिब इन्ट्याक्ट नै छ। रोल्पामा अलिकति कङ्ग्रेस एमालेहरूको चाहिँ अलिक बढी उनीहरूले मत ल्याएको, हाम्रो जति त होइन, तर उनीहरूको पहिलेको जस्तो शून्य जस्तो अवस्था जो थियो त्योभन्दा अलिकति प्रगति गरेको निश्चित रूपमा देखिएकै छ।
आकलन गर्न थालेको छ। जस्तै तत्कालीन अवस्थामा परिवर्तनको पक्षधर तपाईँहरू हुनुहुन्छ, तपाईँहरू आफूलाई दाबी गर्नुहुन्छ, तपाईँहरूले परिवर्तन गरेको विषयवस्तुहरू तपाईँकै नेतृत्वमा संस्थागत गर्नुपर्ने तपाईँहरूले भनिरहँदा अनपेक्षित रूपमा एमाले जितिरहँदा एक किसिमको भोलिका दिनमा परिवर्तनहरू फेरि पनि खतरामा पर्ने जुन आकलन गरिएको छ, त्यसरी हेर्दाखेरि तपाईँहरूले जनताले नपत्याएको वा तपाईँहरूको आफ्नै आन्तरिक कारणले गर्दा चाहिँ पार्टीभित्रको विवाद, पार्टीभित्रको फुट र पार्टीभित्रको तपाईँहरूको एक किसिमको आन्तरिक व्यवस्थापनले गर्दा चाहिँ यो स्थानीय तहको निर्वाचनमा त्यसको रिजल्ट देखिएको।
बिल्कुल परिवर्तन पक्षधर हामी हौँ, कङ्ग्रेस एमाले होइन। उल्टे नै हुन् कि खतरामा पर्ने। यस्तो खालको पुँजीवादी चुनाव लड्नका लागि दुईवटा कुरा हुनुपर्ने रहेछ, सङ्गठन र पैसा। हाम्रो पार्टीसँग पैसा छैन, हामीसँग पैसा छैन, सङ्गठन पनि त्यसो सुदृढ हाम्रो भइसकेका थिएन। विभिन्न विभिन्न कारणले चाहिँ टुटफुटमा हामी चाहिँ विभाजित थियौँ र करिब करिब एक वर्ष अगाडि मात्रै हामी एकताबद्ध भयौँ र नयाँ पार्टी नेकपा माओवादी केन्द्र हामीले बनायौँ। त्यसको सन्देश जनता जनतामा पुर्याउनुभन्दा अगाडि नै हाम्रै पार्टीका अध्यक्ष प्रधानमन्त्री रहनु हुँदाखेरि यो निर्वाचन के त भन्दाखेरि घोषणा भयो। त्यस कारणले पनि हाम्रो सङ्गठन पनि कमजोर कमजोरै थियो। यो दुईवटा कारणले गर्दाखेरि हामी पछाडि परेका छौँ र तर यसको अर्थ जनताले पत्याएन भन्ने चाहिँ होइन, किनकि एजेन्डा फेरि हाम्रै छ। कङ्ग्रेस एमाले जिते तापनि, कङ्ग्रेस एमाले प्रथम र दोस्रो पार्टी भए तापनि प्रथम चरणको निर्वाचनमा र अहिलेको यो दोस्रो चरणको निर्वाचनमा स्थानीय तहका निर्वाचनहरूमा यी दुईवटा पार्टीहरू जिते तापनि एजेन्डा फेरि हाम्रो स्थापित भएको छ।
तर अहिलेको अवस्था
हामी जसको लागि लडेका थियौँ। तर यो विडम्बना के छ भने अनन्तजी, अलिक विडम्बना के चाहिँ पक्कै छ भने यति बेला जसले बच्चा जन्माएको हो त्यो महिलालाई त्यो बच्चाको पालन पोषण गर्ने जिम्मा नदिएर अरूकै नक्कली आइमाईहरू आएको जस्तो महसुस हुन्छ। र डेफिनेटली नक्कली आमाले राम्रोसँग बालबच्चाको हेरचाह गर्न सक्दैनन्। त्यस कारणले तपाईँले भन्नुभयो जस्तै यी जुन परिवर्तनहरू छन्, धेरै महत्त्वपूर्ण परिवर्तन र ऐतिहासिक परिवर्तन, यी खतरामा पर्ने हुन् कि यी उल्टिने हुन् कि भन्ने एउटा चाहिँ खतरा चाहिँ पैदा भएको छ, एउटा डर त्यहाँनिर छ। र त्यसका विरुद्ध जुन परिवर्तन भए त्यो निश्चित रूपमा संस्थागत हुनेछन् र ती परिवर्तनहरूलाई उल्टाउने दिशामा कसैले पनि चाहिँ हिम्मत गर्ने छैन भन्ने चाहिँ लाग्छ। र निश्चित रूपमा हामीलाई नै यो चुनावहरूमा यो जुन परिवर्तनहरू आए स्थापित भएका छन्, यिनीहरू सुदृढ बनाउने जिम्मा जनताले हामीलाई दिएको भए हुन्थ्यो, हामीलाई दिनुपर्थ्यो भन्ने हाम्रो चाहिँ अपेक्षा थियो र हाम्रो माग पनि थियो। तर त्यस्तो हुन सकेन। जे होस्, यसको मतलब चाहिँ जनताले हामीले पत्याएन भन्ने अर्थमा हामीले चाहिँ लिएका छैनौँ र यस्ता खालका चुनावहरूमा करिब करिब यस्तै नै हुन्छन्।
अब आम रूपमा हेर्दाखेरि खास गरिकन पहिलो संविधान सभाको विषयवस्तुलाई हामीले थाँती राख्नु हो भने दोस्रो संविधान सभा पछिको जुन विषयवस्तु, जुन अडान, जुन चाहिँ एजेन्डाहरू माओवादमा एमाले चाहिँ फ्लोरमा ल्याए, यो रिजल्टहरू हेर्दै गर्दाखेरि हामी यो भन्न सक्छौँ नेकपा एमाले लिएको अहिलेको लाइन चाहिँ मुलुकको हितमा छ, जनताको हितमा छ, वा एमालेको लाइन नै अहिलेको मुलुकको आवश्यकता हो, त्यही भएर चाहिँ एमालेलाई चाहिँ आम जनताले पहिलो चरणमा पनि पत्याए, दोस्रो चरणमा पनि पत्याउँदैछन्।
अब अहिले निश्चित रूपमा स्थानीय तहको प्रथम चरणको निर्वाचनमा, अहिले दोस्रो चरणको निर्वाचनमा पनि एमाले नै अगाडि हुने देखिएको छ। तर यसको अर्थ एमालेको एजेन्डा ठिक हो भन्ने चाहिँ होइन, किनकि एमाले त कस्तो पार्टी हो भन्दाखेरि एजेन्डा विहीन पार्टी। किनभने वैदेशिक साम्राज्य विस्तारवादले पनि यसलाई चाहिँ पत्याएको छैन, वैदेशिक शक्तिहरूले पनि यसलाई पत्याएको होइन, यसको एजेन्डा पनि छैन। यी गणतन्त्र, सङ्घीयता, समावेशी, समानुपाती यी जम्मै हाम्रो एजेन्डा हुन्, महान जनयुद्धले स्थापित गरेका एजेन्डाहरू हुन्। गणतन्त्रको विरुद्धमा त खड्ग ओलीजी आफै हुनुहुन्थ्यो, केपी ओलीजी आफै हुनुहुन्थ्यो र हामीले गणतन्त्र राजतन्त्र फालेर शाहवंशीय जहानिया शाहवंशीय राजतन्त्र, निरङ्कुश राजतन्त्र फालेर गणतन्त्र स्थापना गर्नुपर्छ देशमा भन्दाखेरि हामीलाई ठेलागाडा चढेर अमेरिका जान खोज्ने, कुइनाले पहरा फरन तमसने भनेर के अरे ओली बिली गर्ने यिनै ओली हुन् त उनको एजेन्डा हुँदै होइन, सङ्घीयता होइन। एमाले त करिब करिब बाहुनवादी पार्टी हो। जाति हिसाबबाट हेर्दाखेरि बाहुनवादी पार्टी, पर्यटन हिसाबबाट हेर्दाखेरि यथास्थितिवादी पार्टी, र चाहिँ अब यो न त कम्युनिस्ट पार्टी न के अरे बुर्जुवा पार्टी, त्यस्तो खालको पार्टी हो। त्यसले गर्दा यसले लिएको एजेन्डा कसरी ठिक हुनसक्छ? त्यसो हो भने त हामीले के भन्नुपर्ने हुन्छ भने अमेरिकामा डोनाल्ड ट्रम्पले ठिक गरेका छन्, डोनाल्ड ट्रम्पको लाइन ठिक हो, त्यहाँ ठिक गरेका छन्, उनले जिते भनेर भन्नुपर्ने हुन्छ। तर यस्तो हुँदैन। चुनावमा कतिपय बेला के हुन्छ भन्दाखेरि सही एजेन्डा भएको शक्ति पनि पराजित भएको हुन्छ, त्यस्ता व्यक्ति उम्मेदवारहरू पनि पराजित भएका हुन्छन् र गलत लाइन लिएको, स्पष्ट पहिचान नभएको, लिङ्ग नखुलेको भन्नुहोस् न, त्यस्ता खालको तत्त्वहरूले पनि जितेका हुन्छन्। यसलाई यही रूपमा लिनुपर्ने हुन्छ। निश्चित रूपमा यी चुनावहरूमा एमाले जस्तो पार्टीले जित्नु भनेको न कम्युनिस्ट पार्टी हो न बुर्जुवा पार्टी हो। अब बुर्जुवा पार्टी भनौँ भने कम्युनिस्ट नाम राखेको छ, नेकपा नेपाल कम्युनिस्ट पार्टी एमाले भन्छ। अब बुर्जुवा पार्टी भनौँ भने के कम्युनिस्ट पार्टी भन्छ। बेचारा उसले आफ्नो चाहिँ हँसिया हथौडाको त्यो चिन्ह त हटाउनै खोज्दैछ। सायद तपाईँलाई के अरे याद गर्नु होला, देशभरका जनताले याद गरे होला नि कि उसको चुनावमा भोट माग्न जाँदाखेरि सूर्य चिन्हको झन्डा चाहिँ हुन्छ, चुनाव चिन्ह चाहिँ हुन्छ, तर हँसिया हथौडा कम्युनिस्ट पार्टीको जुन चिन्ह हो हँसिया हथौडा त्यो जसको हुँदैन, कहीँ कहीँ मात्र बिरलै मात्र देख्न पाउनुहुन्छ तपाईँ। यसको मतलब के हो भन्दा ऊ कम्युनिस्ट पार्टी पनि होइन, आफूलाई कम्युनिस्ट पार्टी बनाउन चाहँदैन उसले। त यस्तो पार्टीले जित्नु भनेको यस्तो खालको महत्त्वपूर्ण निर्वाचनमा यति धेरै अधिकार सम्पन्न स्थानीय तहका एकाइहरूको निर्वाचनमा यस्तो पार्टीले लिङ्ग नखोलेको पार्टी, एजेन्डाविहीन पार्टी, घोर साम्प्रदायिक जातिवादी पार्टीले जित्ने चाहिँ विडम्बना नै हो।
तपाईँहरूले यो आरोप लगाइरहँदा, तपाईँहरूले यो आरोप लगाइरहँदा एमाले त ठुलो भएर आउँदैछ नि, यो साइजलाई चाहिँ जनताको यो जनमतलाई नजरअन्दाज गरे जस्तो होइन र?
होइन, ठुलो भएको यो चाहिँ मोटाएको होइन, यो सुन्निएको त्यो त घटिहाल्छ। जे होस्, यति बेला यो विडम्बना नै हो कि एमाले जितिरहेछ, एमाले जित्नु भनेको चाहिँ विडम्बना नै हो। हामीलाई कमसेकम मैले यो अपेक्षा चाहिँ गरेको थिएन। यो जुन दोस्रो चरणको निर्वाचन छ नि, पहिलो चरणकोमा मेरो त पहिलो चरणको पनि अपेक्षा थिएन, तर पहिलो चरणको सबभन्दा ठुलो पार्टी ऊ भयो। नेपाली भन्दा धेरै बढी त छैन, जस लार्जेस्ट पार्टी पहिलो चरणको चुनावमा एमाले नै भएको छ। दोस्रो चरणको चुनावमा पनि करिब करिब त्यो सम्भावना चाहिँ छ। तर यसको अर्थ चाहिँ ऊ के अरे राम्रो सिद्धान्त विचार भएको पार्टी, यो जनताको पक्षमा चाहिँ उसको एजेन्डा भएको पार्टी चाहिँ होइन।
र वैदेशिक शक्तिकोहरूको अर्थमा पनि अर्को एउटा चिज के हुनसक्छ भने एउटा राष्ट्रवादको कुरा नारा उछाले हुनसक्छ, त्यो पनि नौटङ्की राष्ट्रवाद। किनकि केपी ओलीजीको राष्ट्रगति महाकाली सन्धिप्रतिको धारणा अडान हामीलाई नेपाली जनतालाई थाहा छैन र। प्रथम संविधान सभाको अन्तिम दिनमा जेठ 14-15 गते खड्ग ओलीजी एभरेस्ट कोसँग बस्नु भएको थियो, नेपाली जनतालाई थाहा छैन र।
मलाई तपाईँ नेपालको राजनीतिलाई
त्यसैले नौटङ्की राष्ट्रवादले पनि प्रभावित भएको जस्तो देखिन्छ,
तपाईँले नेपालको राजनीति परिवर्तनलाई, भोटलाई चाहिँ नजिकबाट निहाल्दै हुनुहुन्छ, तपाईँलाई सबै थाहा छ। प्रत्येक 10 वर्षमा हुने नेपालको निर्वाचनहरूलाई आकलन गर्ने हो भने जनताले नयाँ नयाँ पार्टीलाई विश्वास गरेको घटनाहरू चाहिँ देखिन्छ
त्यो देखिन्छ। तर एमाले त नयाँ पार्टी होइन नि त, एमाले त पुरानो पार्टी हो।
होइन? नयाँ पार्टी नै नयाँ नयाँ एउटा चाहिँ नयाँ अर्को एकपछि अर्को गर्दै एकले चाहिँ पछ्याएको चाहिँ देखिन्छ।
हो हो, त्यो त्यस्तो त्यो कस्तो हुन्छ भने नि के अरे अनन्तजी, अमेरिकामा जस्तै 2 वर्षमा डेमोक्रेटिक पार्टीले जित्यो, फेरि रिपब्लिकन पार्टी जित्यो, अर्को पटक फेरि डेमोक्रेटिक पार्टीले जित्छ, अर्को पटक फेरि के हुन्छ भन्दाखेरि रिपब्लिकन पार्टी जित्छ। जस्तै इन्डियामा इङ्ग्लिसको इन्डिया, हिन्दीको भारत, हिन्दीको भारत, इङ्ग्लिसको इन्डियामा के हुन्छ भने त्यहाँ चाहिँ के अरे अस्तिसम्म के कङ्ग्रेसले जितेको थियो, अब भाजपा आयो, अर्को पटकमा फेरि भाजपा हार्छ, फेरि कङ्ग्रेस आउँछ, अथवा भाजपाले जित्यो भने अर्को पटक जित्ला, फेरि अर्को पटक कङ्ग्रेस आइहाल्छ। त्यो किन हुन्छ त भन्दाखेरि, यस्तो रिसाइकल जस्तो किन हुन्छ भन्दाखेरि, गोलचक्कर किन हुन्छ भन्दाखेरि जनतालाई विकल्प हुँदैन, जनतालाई विकल्प छैन। अमेरिकामा के त रिपब्लिकन पार्टीले भोट हाल्नु पऱ्यो, कि त अर्को पार्टीले हाल्नु पऱ्यो, डेमोक्रेटिक पार्टीले हाल्नु पऱ्यो। इन्डियामा पनि त्यस्तै छ, कि त कङ्ग्रेसले भोट हाल्नु पऱ्यो, ठुलो पार्टी त्यही छ, कि भाजपाले हाल्नु पऱ्यो। यो चाहिँ जनताले विकल्प नभएको कारणले हुन्छ। तर नेपालमा चाहिँ यति बेला तपाईँले जुन भन्नुभयो नयाँ पार्टी, 64 सालमा त निश्चित रूपमा हामी नयाँ शक्ति थियौँ, नयाँ एजेन्डा हाम्रो थियो। तर अहिलेको 74 सालमा त एमाले त नयाँ पार्टी होइन नि त,
तपाईँहरूलाई हार स्वीकार गर्न गाह्रो भएको हो सुरेशजी?
होइन? कस्तो हार स्वीकार गर्ने र अस्वीकार गर्ने भन्नुहुन्छ? हार्न त हारि नै रहेछौँ नि त। एमाले हारेका छौँ भन्दाखेरि तेस्रो पोजिसनमा हामी चाहिँ पुगेका छौँ, त्यस अर्थमा लियौँ हामीले, त्यो त हामीले स्वीकारेकै छौँ नि त। पहिलो चरणमा जुन नतिजा आयो त्यसलाई स्वीकारेपछि हार स्वीकारेको एमाले जितेको नै अर्थ भयो त्यो। अहिले पनि हुन त अहिले आइसकेको छैन, तर सम्भावना यो दोस्रो तहको चुनावमा पनि एमाले नै सबभन्दा ठुलो पार्टी बन्ने देखिन्छ। यद्यपि फेरि पनि कङ्ग्रेस र एमाले जस्ता बुर्जुवा पार्टीहरू, दाइ कङ्ग्रेस र भाइ कङ्ग्रेस भन्ने गरेको छु मैले चाहिँ, यसको बिचमा धेरै अन्तर चाहिँ नहोला, तर पनि सबभन्दा ठुलो पार्टीको रूपमा।
यसै बिचमा म भर्खरै अहिले हामीले प्राप्त गरेका छौँ जानकारी दर्शकले, झापाको मेचीनगरको वडा नम्बर 14मा वडा अध्यक्ष सहित एमालेको शङ्कर पोखरेलको प्यानल चाहिँ विजय भएको छ। हाम्रा सहकर्मी पार्थ मण्डलले चाहिँ झापाबाट चाहिँ जानकारी दिनुभयो। झापाको मेचीनगरको वडा नम्बर 14मा वडा अध्यक्ष एमालेका शङ्कर पोखरेल सहितको प्यानल विजय भएका छन्। फेरि पनि लाग्यौँ हामी बहसतर्फ। सन्दर्भ यसलाई, यो निर्वाचनलाई हामीले संविधान कार्यान्वयनको विषयवस्तुदेखिलाई उठाएर यसलाई चाहिँ अबको दिनमा मुलुक कसरी अगाडि बढ्छ, खास गरिकन 3 चरणको निर्वाचनको यो पहिलो प्रयोग जुन हामी गरिराखेका छौँ स्थानीय तहको निर्वाचन, यसले त अब भोलिका दिनमा राजनीतिमा कसको पकड बलियो हुने, कसले चाहिँ आफ्नो एजेन्डा चाहिँ जनतामाथि चाहिँ प्रष्ट रूपमा लान सकेको र जनताले कसलाई विश्वास गरेको कुरा पनि हो नि, यो सङ्केत हो नि, होइन र?
हजुर हो, निश्चित रूपमा विजयको अर्थ त्यही हो भनेर भन्नुपर्ने चाहिँ हुन्छ। तर फेरि पनि म तपाईँलाई दोहोऱ्याएर भनौँ, एजेन्डा त एमालेको होइन नि त। गणतन्त्रको कुरा गर्नुहोस्, सङ्घीयता भन्नुहोस्, समावेशी समानुपातिक भन्नुहोस्, अथवा धर्मनिरपेक्षता भन्नुहोस्, एमालेको एजेन्डा हो र कङ्ग्रेसको एजेन्डा हो र? बिल्कुल होइन। यो त हाम्रो एजेन्डा, माओवादीको एजेन्डा हो।
यसो पनि भन्नु पर्ला नि, एजेन्डा उठाउनु भयो तपाईँहरूले, बच्चा जन्माउनु भयो, तर बच्चालाई चाहिँ स्याहार सुसार गर्न सक्नु भएन, अनाथ बनाइदिनु भयो, बच्चालाई चाहिँ सडकमा छाडिदिनु भयो, बच्चालाई चाहिँ जति टेक केयर गर्नु पर्थ्यो त्यसरी गर्न सक्नु भएन।
हजुर हो, त्यही त होइन होइन होइन, हामीले सडकमा बच्चालाई सडकमा छाडेको अनाथ बनाएको चाहिँ होइन है। नक्कली आमाहरू देखा परेर अब जनतालाई पनि जनताले नै यस्तो जिम्मेवारी दिएपछि अब हामी के गर्न सक्छौँ त? त्यही त अघि मैले भने हाम्रो अपेक्षा थियो, कि हाम्रो एजेन्डा भएको हुनाले जनताले हामीलाई जिताउनेछन्, हाम्रो अपेक्षा थियो कि जनताले हामीलाई जिताउनेछ, किनकि यो एजेन्डा, यो परिवर्तनका एजेन्डाहरू है त्यसो हाम्रो थियो, त त्यस्तो भएन।
तपाईँको पार्टीको एकजना
हजुर
तपाईँको पार्टीको एकजना नेताले गोपाल किराँतीजीले बिहान एक ठाउँमा चाहिँ एउटा रेडियोमा बोल्दै हुनुहुन्थ्यो, झट्टै सुन्न पाइयो, हामीले ल्याएको गणतन्त्र संहिता गलत मान्छेको हातमा गयो, यो अनर्थ हुन लाग्यो, यसलाई रोकेनौँ भने चाहिँ भोलि फेरि पनि हामी बन्दुक उठाउनु पर्ने बाध्यता आउलान् भन्ने जस्ता शब्दहरू पनि उहाँले प्रयोग गर्नुभएको थियो।
अवस्था त्यस्तै हो र?
निश्चित रूपमा परिवर्तनको ऐतिहासिक र महत्त्वपूर्ण परिवर्तनहरूलाई संस्थागत गर्नका लागि, त्यसलाई निरन्तरता दिनका लागि यदि ती महत्त्वपूर्ण परिवर्तनहरू खोसिने सम्भावना भयो भने, तीहरू खतरामा पर्ने सम्भावना देखियो भने फेरि हतियार उठाउनु पर्ने हुनसक्छ हामीले, अथवा चाहिँ क्रान्तिकारीहरूले, परिवर्तनकामीहरू, शक्तिहरूले त्यो उठाउनु पर्ने हुनसक्छ। यति बेला हामीलाई लागेको चाहिँ हतियार नउठाइकन पनि हुन्छ कि भन्ने हिसाबबाट पनि हो। तर जसरी यी परिवर्तनहरू आइसकेपछि पनि संविधानद्वारा लिपिबद्ध भइसके तापनि यस्ता पुराना पुराना शक्तिहरूले, यथास्थितिवादी शक्तिहरूले, होइन, प्रतिक्रियावादी शक्तिहरूले, कहिले जातीय हिसाबबाट भन्नुपर्दा बाहुनवादी शक्तिहरूले जित्छन् भने फेरि त्यहाँनिर एउटा लडाइँको त्यस्तो एउटा कडा सङ्घर्षको सम्भावना चाहिँ देखिन्छ। किनकि यी यथास्थितिवादी तत्त्वहरू, यी यथास्थितिवादी शक्तिहरू अगाडि जानेवाला छैनन्। यिनी त पहिला पनि जानेवाला थिएन।
एमाले अहिलेको बहसको केन्द्रबिन्दु के हो भने तपाईँहरूले दाबी गरिरहँदा परिवर्तनको पक्षधर हामी हो, एजेन्डा हामीले ल्याएको हो, यसको नेतृत्व हामीले गर्न पाउनुपर्छ भनिरहँदाखेरि अहिलेको बहस के हो भने एमाले ठुलो भयो भन्ने बहस होइन, आम जनताले माओवादीलाई चाहिँ किन पत्याएनन् भन्ने सवाल चाहिँ ठुलो बहसको विषय हो।
त्यही त अघि पनि सायद मैले यस्तो प्रश्नको जवाब दिएको थिएँ जस्तो लाग्छ। किन यो खालका चुनावहरू जो छन्, संसदवादी चुनावहरू, एक प्रकार बुर्जुवा पुँजीवादी चुनावहरू, यी चुनावहरूमा चाहिँ जित्नका लागि कि त सङ्गठन चाहिन्छ कि त फेरि पैसा हुनुपर्ने हुन्छ। माओवादीसँग न त पैसा छ, न त त्यस्तो सुदृढ सङ्गठन नै बनिसकेको छ। धेरै टुक्रामा विभाजित, पोहोर साल मात्रै एकताबद्ध भएर चाहिँ नयाँ पार्टी नेकपा माओवादी केन्द्र बनाएको छ, जनतामा यसको सन्देश पुगिसकेको पनि छैन। त्यस कारणले गर्दाखेरि पनि हाम्रो हार भयो। र यो जुन यिनीहरू चाहिँ एक प्रकारको लडाइँ मान्यो भने यो लडाइँ कङ्ग्रेस एमाले लड्ने लडाइँ हो, उनीहरूको तरिकाको लडाइँ हो, हाम्रो तरिकाको लडाइँ चाहिँ होइन। हाम्रो तरिकाको लडाइँ यो होइन। हाम्रो तरिकाको लडाइँ चाहिँ हामीले चाहिँ लड्न बाँकी नै छ। हाम्रो तरिकाको लडाइँमा हामीले जितौँला, उनीहरूको लडाइँमा उनीहरूले जितेका छन्। त्यस कारणले गर्दाखेरि यो नतिजा आछ। त्यसैले यस्तो नतिजा उनीहरूले लड्ने तरिकाको लडाइँ लड्दा यस्तो नतिजा आउनुलाई मैले चाहिँ फेरि त्यस्तो अस्वाभाविक मानेको छैन।
तर समग्रमा आम रूपमा चाहिँ राजनीतिको एउटा प्रक्षेपणलाई हेर्ने हो भने आम जनताले चाहिँ अब चाहिँ एमालेलाई पत्याए, एमाले ठुलो पार्टी भए, एमाले चाहिँ अब देशलाई नेतृत्व दिन सक्षम रहेछ, एमाले नै अब यो देशको अल्टिमेटली विकल्प हो भन्ने कुराको पनि सन्देश हो भनेर भनिराखेका छन् त।
होइन, यो त स्थानीय तहको चुनाव हो, यो त स्थानीय तहको चुनाव हो र समग्र देशलाई भनौँ न देश निर्देश गर्नका लागि, समग्र देशलाई चाहिँ अगाडि बढाउनका लागि त केन्द्रमा नै अथवा भनौँ सङ्घमा नै चाहिँ जित्नुपर्ने चाहिँ हुन्छ। यो त स्थानीय तहको निर्वाचनमा निश्चित रूपमा जनताले एमाले पत्या भनेर भन्नुपर्ने हुन्छ, त्यो मान्नुपर्ने चाहिँ हुन्छ। तर समग्र सिङ्गो देशलाई अगाडि बढाउनको लागि स्थानीय तहको हातमा त्यति नहुने भएको हुँदा, तर त्यो केन्द्र अथवा प्रदेशको चुनाव अझै बाँकी हुने हुँदा त्यो भनिहाल्न चाहिँ मिल्दैन। एउटा अर्को फेरि के छ भने 2054 सालमा स्थानीय तहमा त्यति बेला स्थानीय निकायको निर्वाचनमा करिब करिब एमाले यसरी नै जितेको थियो। 50-60 जिल्लाको सभापति थियो, होइन?
भनिदिन्छ नि मर्निङ सोज the day भन्छ आम रूपमा, अब बिहानीको किरणले चाहिँ दिनको सङ्केत गर्दो रहेछ भन्ने कुरा त हो रहेछ नि।
त्यही त म त्यही त at that time the morning did not show the day, Anandaji, at that time the morning did not show the day. किनभने 54 सालमा स्थानीय निकायमा एमाले जितेको थियो, त 56मा त जितेन नि त। फेरि 56को चुनावमा त जितेन नि त। हुन त त्यो चुनाव त हामीले त बहिष्कार गऱ्यौँ, तर एमाले त जितेको थिएन नि त फेरि।
म हामीसँग भर्खरै तपाईँकै मित्र रामेश्वर फुयालजी जोडिनु भएको छ, नेकपा एमालेका नेता, सांसद पनि हुनुहुन्छ।
त्यसले गर्दाखेरि त्यही नै भनिहाल्नु मिल्दैन, त्यस्तो हुन पनि सक्ला।
रामेश्वरजी स्वागत पनि गरेँ। तपाईँलाई सोध्न मन लागेको कुरा, नेकपा एमालेको पहिलो चरणको जितको रेसियो चाहिँ दोस्रो चरणमा पनि देखियो। तपाईँहरूको अहिलेको जितको रेसियो हेर्दाखेरि तपाईँहरू पुनः पनि दोस्रो चरणमा पहिलो पार्टी बन्ने सङ्केतहरू देखियो। प्रष्ट रूपमा अहिलेसम्मको रिजल्ट हेर्दा देखिन्छ। यद्यपि सम्पूर्ण रिजल्ट आउन बाँकी नै छन्, कुरौँ त्यसलाई। तर यो आधा रिजल्ट आइसक्दा र हामी बहस गरिरहँदा सोध्न मन लागेको कुरा के हो भने एमालेको यो जित चाहिँ एजेन्डाको जित हो वा जनताले चाहिँ अब चाहिँ एमालेलाई चाहिँ एकपटक चान्स दिएको हो भन्ने कुराको सङ्केत हो? यो कसरी बुझ्ने हामी?
नेपालको जय गरौँ, जय नेपाल भनौँ, घर घरमा राष्ट्रिय झन्डा, चन्द्र सूर्य अङ्कित राष्ट्रिय झन्डा राखौँ। म आह्वान गर्न चाहन्छु, हिमाल आज हाँसिरहेको छ, पहाड हाँसिरहेको छ र मधेस पनि हाँस्दैछ, हाँसिरहेको छ, ताकि जसको नीति सही नीति र सही नेतृत्वका लागि जनताले भोट हालेका छन् र त्यसको परिणाम भनेको 54मा भन्दा पनि राम्रो परिणाम आउने सङ्केतहरू देखिरहेको छ। यद्यपि सरकारले छली बाटोबाट 2 नम्बर प्रदेशको निर्वाचन बाँकी राखिरहेको छ, थापिरहेको राखिरहेको छ, तर जनताले निर्वाचनमा यो पटक सही नीतिलाई भोट हाले, सही नेतृत्वलाई भोट हाले र अब संविधान कार्यान्वयनमा र देशमा राजनीतिक क्रान्ति पछाडि आर्थिक क्रान्ति, सामाजिक क्रान्ति, सांस्कृतिक क्रान्तिलाई सँगसँगै अगाडि बढाउनुपर्छ भनेर जनताले मत हालेका छन्। जहाँसम्म सुरेश सरले भनिरहनु भएको छ, 54 पछाडि हामी त विभाजित भयौँ, दुई टुक्रामा विभाजित भएको पार्टीले 56को निर्वाचनमा काठमाडौँमा 7मा 5 सिट जितेका थियौँ भने 56को निर्वाचन नेकपा एमालेको नराम्रो निर्वाचन थिएन। 54को निर्वाचन अहिलेको निर्वाचन भन्दा 54को निर्वाचनभन्दा यो निर्वाचनको त अन्तिम गणना हुन बाँकी नै छ। मतगणना हुँदाहुँदै यसको विश्लेषण गर्ने कुरा भनेको अलि हतारो होला, तर सङ्केत चाहिँ एमाले जनआधारित भएर, जनप्रिय भएर, राष्ट्रिय मुद्दामा, राष्ट्रियताको मुद्दामा, जनतन्त्रको मुद्दामा, जनवादको मुद्दामा या पूर्ण लोकतन्त्रको मुद्दामा, सङ्घीय लोकतान्त्रिक गणतन्त्रको मुद्दामा चाहिँ एमाले जे निर्णय लियो ठिक हो भन्ने आम युवा, ज्येष्ठ नागरिक, बालबालिका सबैको भनाइरहेको म पाउँछु।
यो जितलाई एमाले मोटाएको भन्ने कि सुनिएको भन्ने?
नेकपा एमाले जनआधारित भएको, जनताको नजिक पुगेको, जनताको आशा विश्वास चाहिँ एमालेको नेतृत्वप्रति र नीतिप्रति छ भन्ने कुराको प्रमाण हो भन्ने मलाई लाग्छ। तर आवधिक निर्वाचनमा हामी विश्वास गर्छौँ, पटक पटक निर्वाचन हुन्छ।
तपाईँको पार्टीको एक नेताले के भने
अबको प्रदेश र त्यसै गरी अब हुने प्रतिनिधि सभाको निर्वाचनमा पनि हामीले यो कोसिस गर्नुपर्छ, जनतालाई जति ढोक गरे पनि पुग्दैन, जनतालाई जति सेवा गरे पनि पुग्दैन, अझ अगाडि हामीले बढ्नुपर्छ भन्ने कुराको हामीलाई सङ्केत हो।
एजेन्डालाई मत दिएको हो कि तपाईँहरूलाई चान्स दिएको? मैले अलिकति फेरि चाहिँ तपाईँलाई सोधेको।
नेकपा एमालेको सही नीति र सही नेतृत्वलाई भोट हाल्यो जनताले भन्ने मलाई लाग्छ।
नीति गलत थियो माओवादीको, कङ्ग्रेसको यो निर्वाचनमा? सुरेशजी,
नीति केलाई भन्ने? एजेन्डाको जहाँसम्म कुरा छ, गणतन्त्र सङ्घीयता यो त एमालेको होइन, समानुपातिक समावेशी पनि होइन। त्यसैले गर्दा एजेन्डा त एमालेको होइन, इभन कङ्ग्रेसको होइन, एमाले त हाम्रो हो, माओवादीको हो, त्यो स्थापित भएको छ। र यो एजेन्डाकै सेरोफेरोमा जसले जिते तापनि देश घुमिरहेछ भन्छौँ हामी। जहाँसम्म चुनावको नतिजा छ, चुनावको नतिजा स्पष्ट छ। उहाँले भन्नुभयो जस्तै, रामेश्वरजीले भन्नुभयो जस्तै एमालेको पक्षमा अब लार्जेस्ट पार्टी, बहुमत त होइन, बहुमत त होइन नै, लार्जेस्ट पार्टी चाहिँ एमाले भन्ने सङ्केत चाहिँ छ। त्यसले जसको नीति जसको उसैको नेतृत्व भनेर जो भनिएको छ नि, एजेन्डालाई नीति भन्न खोज्नु हो भने, एजेन्डालाई नीति भन्न खोज्नु हो भने एजेन्डा त उहाँहरूको होइन, त्यो कसरी मिल्यो र नेतृत्व चाहिँ दियो। त कति बेला के हुन्छ भने अनन्तजी, यस्तो चुनावहरूमा काकताली पर्छ क्या, जित्नेले पनि जित्दैन, हार्छ, हार्नेहरू पनि चाहिँ हार्दैन, जितिदिन्छन्, त्यस्तो परेको। त्यसैले आगामी दिनमा फेरि चाहिँ हेर्नुपर्ने होला। र यसमा मुख्य गरेर फेरि
यसो पनि भन्न सकेला, तपाईँहरूले एजेन्डा ल्याउनु भयो, संस्थागत गर्न सक्नु भएन, संस्थागत गर्ने दायित्व चाहिँ एमाले दियो आम जनताले भनेर भन्न मिल्छ?
करिब करिब त्यसो भन्न त मिल्ला, तर त्यसो भने पनि म चाहिँ के भन्छु भने सक्कली आमाको सट्टामा जनताले नक्कली आमालाई सुम्पे बच्चा, जसले बच्चा जन्माएको उसलाई दिनुपर्ने थियो, तर नक्कली आमालाई चाहिँ बच्चाको पालन पोषण गर्न चाहिँ दिए। त्यो नक्कली आमाले कतिको राम्रोसँग स्याहार सुसार गर्छ त्यो चाहिँ हेर्न बाँकी छ।
त्यही त, नक्कली आमामाथि विश्वास गरे जनताले, सक्कलीले चाहिँ किन गरेनन् भनेको
अब त हुन्छ, कहिले कहिले त्यस्तै हुन्छ त, कहिले कहिले त्यस्तै हुन्छ, यस्तो यस्तो चुनावको नतिजा त्यस्तै हुन्छ। म फेरि पनि अमेरिका चुनाव भन्न चाहन्छु के डोनाल्ड ट्रम्प ठिक हुन् त, सारा संसारभरि त मान्य थिएन त, तर चुनावको नतिजा त्यस्तै आयो, डोनाल्ड ट्रम्पले जिते। त के त्यहाँको चुनावको नतिजा यस्तो आउनुको अर्थ, डोनाल्ड ट्रम्पले जित्नुको अर्थ डोनाल्ड ट्रम्प एकदम सही मान्छे हुन् भन्ने लाग्छ र? हुँदैन नि त्यस्तो त।
त्यस्तै एमाले पनि हो र अहिलेको अवस्थामा?
यस्तै यस्तै हो भन्ने धारणा हाम्रो चाहिँ।
रामेश्वरजी, नक्कली आमाले चाहिँ कसरी स्याहार गर्ला लोकतन्त्रलाई, गणतन्त्रलाई, अनि सङ्घीयतालाई, समावेशितालाई, धर्मनिरपेक्षतालाई?
ठुलो प्रश्न हो नि यो। त्यसो भए
सुरेश सरको प्रश्न आम मान्छेहरूको बिचमा तपाईँ हाम्रो यो जे कुराकानी हो सुनिरहनु भएको छ। मत दिने प्रभुलाई, मत दिने देवतालाई तिमीले सन्तान चिनेनौ या आमा चिनेनौ भन्ने प्रश्न गर्न सक्ने हक कसलाई हुन्छ र? त्यसो भएको हुनाले यो प्रश्न मैले सुरेश सरलाई यो राख्नै पर्छ, ताकि हामी मुद्दाका बारेमा उहाँले भन्नुभयो यतिखेर कस्तो संविधान बनाउने, हामीले हाम्रा मुद्दामा भोट मागेका थियौँ, जनताले ती मुद्दा आधारित मत हाल्नुभयो, हामी प्रतिपक्षको भूमिका रह्यौँ, संविधान बनायौँ। संविधान बनाउँदा यो मुलुकको लागि मौलिक संविधान कसरी बनाउने, के के मुद्दामा जाने भन्ने बारेमा जनताको बिचमा हाम्रो घोषणापत्रका आधारमा हामीले मत मागेका थियौँ। सोही अनुसार जनताले हामीलाई निर्वाचित गरे। अहिले पनि स्थानीय निर्वाचनमा पनि हाम्रो घोषणापत्रमा मत हालेका छन् जनताले। यो त मान्नु पर्यो नि।
होइन, त्यो त त्यो मान्य छ, त्यो त
हाम्रो घोषणापत्रलाई मत हालेपछि अनि हाम्रा मुद्दा पारित भएनन् भन्न मिल्छ? संसारमा त्यस्तो कुनै नियम छ जनमतलाई नमान्ने भन्ने? त्यसो भएको हुनाले म के राख्न चाहन्छु भने उहाँले ट्रम्पको कुरा गर्नुभयो, ठिक छ, ट्रम्प र हिलारी क्लिन्टनका सन्दर्भमा उठेका मुद्दाहरूका बारेमा हिलारी क्लिन्टनको मुद्दा नजिकबाट जनताले मन पराउलान् भन्ने कल्पना मैले नै गरेको थिएँ। यो प्रसङ्गमा उहाँ र मेरो कुरा कति मिल्छ, तर अमेरिकन जनताले मन नपराएपछि हामीले त्यहाँको प्रजातन्त्रलाई नमान्ने कुरा त हुँदैन। त्यसो भएको हुनाले म के राख्न चाहन्छु भने नेपाली जनताले हाम्रो पार्टीको नीति, संविधान बनाउँदा हामीले खेलेको भूमिका, पहिलो दोस्रो र तेस्रो क्रान्तिमा हाम्रो पार्टीले खेलेको भूमिका, त्यसपछि जनतामा हामीले लोकप्रिय प्रगतिशील सुधारका हाम्रा कार्यक्रमहरू र हाम्रो शक्ति सञ्चयको नीतिको सवाललाई नेपाली जनताले माने। महान नेता मदन भण्डारीले दिएका विचारको प्रकाशमा राजनेता केपी शर्मा ओलीले जुन मुलुकलाई यो संविधान निर्माणमा आफ्ना विचारहरू प्रवेश गराउनको लागि जे प्रयास गर्नुभयो, संविधान आइसकेपछि त्यसको कार्यान्वयनमा जे भूमिका खेलियो, साथसाथै हामीले नाकाबन्दी होइन भनेर सबै शक्तिले भन्दा भन्दै नाकाबन्दीलाई हामीले
तपाईँहरूले पनि कतिपय ठाउँमा चाहिँ सुरेशजी, रामेश्वरजी, कतिपय ठाउँमा के देखियो भने तपाईँकै पार्टी अध्यक्षजीले एउटा सन्दर्भमा भन्नुभयो रोल्पामा माओवादी धेरै जिते, त्यहाँ लोकतन्त्रै आएको छैन भने जस्ता अभिव्यक्ति पनि दिनुभयो। त्यो अभिव्यक्ति के जहाँ चाहिँ तपाईँहरूको जित भएन त्यसलाई चाहिँ अलोकतन्त्र भन्ने शैली त ठिक लागेन।
म निर्वाचनको सन्दर्भमा जनताको मतलाई म विश्वास गर्छु। मेरो पार्टी अध्यक्षले कुनै प्रसङ्गमा केही विषयहरू राख्नुभएको होला, सप्रसङ्ग म नसोधिकन म कमेन्ट गर्न चाहन्न। तर म तपाईँलाई के बताउन चाहन्छु भने नेकपा एमाले संविधान निर्माणमा खेलेको भूमिका, कार्यान्वयनमा खेलेको भूमिका, साथसाथै 92% हामीले हस्ताक्षर गरेको संविधानलाई मान्दिनँ भनेर छिमेकी ठुलो मुलुकले भनिरहेको बखत पनि त्यो मुलुकले अघोषित नाकाबन्दी अघोषितै फिर्ता गर्नुपर्ने अवस्था सिर्जना गर्दै हामीले हाम्रो मुलुकको रूपान्तरणका लागि खेलेको भूमिका र हिजो स्थानीय तहमा, स्थानीय निकायमा हामीले खेलेको भूमिका, त्यो निर्वाचन पछाडि खेलेको भूमिका र अहिले स्थानीय तहको निर्वाचनमा सही नीति छ, सही नेतृत्व छ, तसर्थ एमाले चाहिन्छ भनेर जनताले मत हालेको कुरालाई त खुल्ला दिलले बहिष्कार गर्नुहुने शक्तिले पनि, बहिष्कार नगर्ने शक्तिले पनि जनादेश त मान्नै पर्ला।
जनादेश मान्यकै छ, जनादेश मान्यकै छ, जनताको अभिमत जो आएको छ त्यसलाई स्वीकार गरिएकै छ। तर मैले चाहिँ मात्र के भन्न खोजेको भने कहिले कहिले त्यस्तो काकताली पनि पर्छ। एउटा आखिरमा जनता त जनता नै भयो, मान्छे नै हुन्, विज्ञानले त गल्ती गरे हुन्छ। अल्ट्राजिन भन्ने म एउटा प्रसङ्ग यहाँ सुनाउँछु। अल्ट्राजिन भन्ने एउटा औषधि थियो, अल्ट्राजिन औषधि, अल्ट्राजिन टाउको दुख्दाखेरि के खाइन्थ्यो, तर पछिल्लो चरणमा आएर त्यो औषधि ब्यान्ड भयो क्या। अब के भन्ने यसलाई चाहिँ विज्ञानले नै त्यो औषधिको आविष्कार गर्यो, अब विज्ञानले नै फेरि त्यो औषधि गलत छ भने प्रमाणित गर्यो नि त। अनि फेरि यस्तो हुन्छ विज्ञानमा त भने, अनि के जनताले के भन्ने? त्यसैले जो नतिजा आएको छ यसलाई चाहिँ स्वीकार गरिएकै छ, गर्नै पर्छ हामीले, मैले गरे पनि छु होइन। र जनताको अभिमत जो आएको छ त्यो चाहिँ स्वीकार हुने कुरा भइहाल्यो। तर मैले के भने कहिले कहिले यस्तो पनि काकताली पनि पर्छ। हो, त्यसैले यो निरन्तर भयो भने हेरौँला।
यसको प्रभावको बारेमा कुरा गरौँ। अब राजनीति जित हार एउटा पाटो हो भने राजनीतिक प्रभावको कुरा पनि त रहन्छ। जस्तै अब अहिले एमाले जित हासिल गरेको छ, एमाले जितिसकेपछि यसको प्रभाव चाहिँ अब राष्ट्रिय राजनीतिमा डाइरेक्ट रूपमा पर्ने कुरा त देखिराखेका छौँ हामी।
हो, निश्चित रूपमा त्यसको प्रभाव पर्छ होला, पर्नु पनि पर्छ, किनकि स्थानीय तहको यतिका अधिकार सम्पन्न स्थानीय तहहरूको निर्वाचनमा जुन पार्टीले जित्छ त्यसको प्रभाव पर्दैन भनेर बिल्कुल भन्न मिल्दैन, पर्ला। हो, त्यसैले कहिले कहिले के लाग्छ भन्दाखेरि देश कहीँ एउटा जातीय युद्धमा धकेलिने भयो कि, कहिल्यै नझेलेको जातीय युद्ध, सामुदायिक युद्ध अब हुने हो कि, किनकि यो उत्पीडित मधेसी जनतामाथि जुन प्रकारको चाहिँ एउटा विचारहरू हामी चाहिँ सुन्छौँ, उनलाई चाहिँ अवहेलित गर्ने, उनीहरूलाई चाहिँ के अरे अपमान गर्ने खालको कुराहरू जो हामी सुन्छौँ, यी सारा कुराहरू हेर्दाखेरि चाहिँ कहीँ फेरि देश त्यतातिर जान पनि सक्ने हो कि भन्ने चाहिँ लाग्छ। तर त्यो चाहिँ छ। तर निश्चित रूपमा चाहिँ फेरि तपाईँले भन्नुभयो जस्तै स्थानीय तहको जुन चुनाव भयो, दुई चरणको चाहिँ अब करिब सकिन लागेको छ, तेस्रो चरणको चुनाव अझै बाँकी छ। यसको प्रभाव त परि नै हाल्छ देशमा, नेपाली जनतामाथि, देशमाथि, जनतामाथि परिहाल्छ, यसमा त कुनै शङ्का नै छैन।
राणा सरजी, अहिले चर्चा चाहिँ 7 नम्बर प्रदेशको बढिरह्यो। साँच्चीकै राज्य पक्ष अथवा सत्तारूढ दलहरूले त्यहाँ चाहिँ राज्यको शक्ति दुरुपयोग गरेकै हो त?
सबभन्दा पहिलो कुरा तपाईँले अघिल्लो प्रश्नमा म थोरै कुरा राख्न चाहन्छु। नेपालको इतिहासमा राज्य निर्माणदेखि आजसम्ममा स्थानीय तहको प्रजातन्त्र, स्थानीय तहको लोकतन्त्रमा यति खुल्लापन र यति जनमुखी खालको र अधिकार सम्पन्न खालको स्थानीय तह बन्नै पाएको थिएन र संसारका धेरै देशहरूमा हाम्रो देशमा जत्तिकै स्थानीय तहको विकास धेरै देशहरूमा भएको छैन भन्ने मलाई अहिले पनि लाग्छ। स्क्यान्डिनेभियन देशहरूमा को प्रणालीले दिएको प्रजातान्त्रिक सुधारको जे प्रणाली छ त्योभन्दा उछिन्यौँ त म भन्दिनँ, तर दक्षिण एसियामा हामी उदाहरणीय भूमिकाको बिचमा पुगेका छौँ। यो परिस्थिति म 49 सालमा पनि निर्वाचित भएको गाउँ विकास समितिको अध्यक्ष, जहाँ चाहिँ हाम्रो सुरेश सर पढाउनु जानुभएको थियो। त्यसपछि म 54 पनि निर्वाचित भएको जिल्ला गाउँ विकास समितिको अध्यक्ष, आलापोट गाउँ विकास समिति, र म जिल्ला विकास समितिको उपसभापति पनि रहेँ। र यो बिचमा मेरो अनुभवमा यति ठुलो प्रजातान्त्रिक दायरामा यति उल्लेख्य खालको सुधार सम्भवतः दक्षिण एसियाका अन्य तहमा, अन्य देशमा स्थानीय तहको यो विकासको चरण छैन राजनीतिक रूपले।
यो त निर्वाह हो तपाईँको यो तर्कसँग।
चाहे त्यो महिलाको प्रतिनिधित्वको कुरा भन्नुहोस्, दलितको प्रतिनिधित्वको कुरा भन्नुहोस्, अथवा युवाको प्रतिनिधित्वको कुरा भन्नुहोस्, अथवा आधारभूत तहको पीडमा भएका मान्छेहरूले राज्य शक्तिमा सिंहदरबारका सबै अधिकारहरू यदि उनीहरूसँग दम छ भने म सगरमाथा जस्तै उच्च शिरले आँखा जुदाएर संसारसँग काम गर्छु भन्ने हो भने सिंहदरबार जस्तै गाउँ गाउँमा सिंहदरबार पुगेको छ, त्यो अहिले निर्वाचित तहलाई ती सबै अधिकार छ। अब तपाईँले जहाँसम्म प्रश्न गर्नुभएको छ, मलाई यो प्रश्नको सवालमा चाहिँ यो निर्वाचनले के वातावरण बनाएको छ भने यी सम्पूर्ण काम गर्ने वातावरण बनाएको छ। गर्ने विषयका सन्दर्भमा चाहिँ सबै राजनैतिक पार्टीहरूका मान्यताहरूलाई समेटेर अहिले निर्वाचित भएको यो विकसित परिस्थितिमा चाहिँ यो नेतृत्वले काम गर्नुपर्छ। सम्भावना सम्भावना धेरै सम्भावना मैले देखिरहेको छु।
तर आम रूपमा यसलाई चाहिँ हामीले अर्को एङ्गलबाट पनि हेर्न सक्छौँ नि। स्थानीय तहलाई चाहिँ संवैधानिक रूपमा निकै ठुलो दायरा बनाइदिनु भएको छ, अर्धन्यायिक निकायको रूपमा तपाईँहरूले इस्ट्याब्लिस गरिदिनु भएको छ। तर त्यहाँको स्थानीय रिसोर्सको कुरा गर्ने हो भने वा त्यहाँको सञ्चालनको कुरा गर्ने हो भने वा भोलिका दिनमा त्यसलाई चाहिँ कसरी चाहिँ चुस्त दुरुस्त र सही तरिकाले सेवा प्रदान गर्ने सवालमा सिंहदरबार एउटा हुँदा त यो देशमा चाहिँ केही हुन सकेन। हजारवटा सिंहदरबार बनाउँदा धेरै त्यसका छिद्रहरू प्वालहरू त देखिन्छ त।
744वटा स्थानीय तह छन् आज, जिल्ला समन्वय समिति छ, त्यसै गरी प्रदेश हुनेछन् र हाम्रो केन्द्र सरकार हुनेछ। तीन तहको सरकार हामीले व्यवस्था गऱ्यौँ। यो तीन तहको सरकार व्यवस्था गरिएको बखत यो नेपालको सबभन्दा ठुलो स्रोत भनेको मानव स्रोत हो, त्यसपछि जलस्रोत होला, त्यसपछि कृषि होला, पर्यटन होला, सम्पदाहरू होलान्, र हामीसँग के छैन? मलाई के लाग्छ भने म जम्मा नेपाल सरकारको एउटा म पनि राजनीतिक आन्दोलन सँगसँगै म कर्मचारी क्षेत्रमा नै काम गरिरहेको थिएँ। म गाउँ विकास समितिमा निर्वाचित भएर जाँदा जम्मा 17,000 रुपियाँ प्राप्त गर्थ्यो, तर म 50 साल पछाडि 49देखि 54को आलापोट गाउँ विकास समितिको कामका बारेमा तपाईँ जनतालाई अहिले गएर सोध्नुहोस्, नमुना गाउँ विकास समिति बनाएर मैले त्यो पद चाहिँ छोडेँ। भन्नुको अर्को पदमा, अर्को पदावधिमा म निर्वाचित भएँ। मैले के पाएँ स्रोत तपाईँलाई म बताउन चाहन्छु। सङ्क्रमणकालीन व्यवस्था छ। यो सङ्क्रमणकालीन व्यवस्थामा अहिले निर्वाचित भएको नेतृत्वले मैले विधायकी अधिकार, न्यायिक अधिकार र कार्यपालिकाको अधिकार, तिनटै अधिकार प्राप्त गरेको छु र त्यो चाहिँ जनताको नजरबाट त्यो प्रकाशबाट काम गर्नुपर्छ भन्ने विश्वासको आवश्यकता छ।
हो, मैले मेरो प्रश्न के हो भने नियत र नीतिमाथि चाहिँ सवाल थियो मेरो। के थियो भने जुन राजनीति पुरानो ढर्रा सोच चिन्तन शैलीबाट हाम्रो राजनीति ग्रसित छ नि, त्यो राजनीति त अब केन्द्रमा मात्रै हेरेर गाउँसम्म पुर्याउनु भयो। अब त्यसलाई नयाँ सोच, नयाँ विचार, नयाँ तथा त्यसलाई तन्दुरुस्ती दिने काम चाहिँ कसको हो?
यो सङ्क्रमण कालमा पनि हामीले पुरानो गाउँ विकास समितिको निर्वाचन गरेका छौँ भनेर ठानेका छौँ राजनैतिक दलले भने त्यो भुल हो। निर्वाचित नेतृत्वले म गाउँ विकास समिति या नगरपालिकाको सदस्य या वडा सदस्य मात्रै या मेयर निर्वाचित भएको छु भनेर ठानेका छौँ त्यो भने त्यो भुल हो। यो चाहिँ सार्वभौम सत्ता सम्पन्न जनताले निर्वाचित गरेको स्थानीय सरकारका प्रमुखहरू र सदस्यहरू निर्वाचित गरेका छौँ, उहाँहरूले सँग सपना छ सहितका भने र पीठदेखि राष्ट्रिय पुँजीपति वर्गसम्ममा रहेकाको सेवा गर्नु नै मुख्य काम हो भन्ने कुराको मनोविज्ञानका साथ काम गर्दाखेरि आफैले कानुन बनाउन पाइन्छ स्थानीय तहको र मन्त्रीमण्डल चलाउन पाइन्छ, साथसाथै न्यायिक अधिकार पनि प्रदान भएको छ।
म सुरेशजी कहाँ गएँ, म अन्त्यतिर आइपुगेँ।
यति ठुलो अधिकार र अवसरमा अब पनि कसैलाई दोष या संस्थागत संरचनामा अब पनि पुगेन भन्ने गरी जान मिल्दैन भन्ने लाग्छ। हामीसँग यो जान्नेलाई शिरखण्ड हो, यो नजान्ने रहेछौँ भने मात्रै खुर्पाको बिँडो हुन्छ।
म सुरेशजी
यसै प्रश्नमा जहाँसम्म स्रोत साधन के पुग्ला र भन्ने जुन कुरा गरौँ भने एउटा सिंहदरबार हुँदा त यस्तो समस्या थियो, थुप्रै सिंहदरबार भयो भन्ने जुन कुरा गरौँ भने स्रोत साधनको कोणबाट तपाईँले प्रश्न गर्नुभयो होला। यसमा चाहिँ मेरो भन्नु चाहिँ के छ भने नेपालका यी सबै के अरे एकाइहरू के गाउँपालिका हिसाबले सम्पन्न हुनेछ, ती सबैसँग केही केहीलाई छोडेर बाँकी सबैसँग केही केही चाहिँ नपुग्ला स्रोत साधन आफैमा चाहिँ आत्मनिर्भर नहोलान्, तर बाँकी सबैसँग यति धेरै स्रोत साधन छ कि तिनले आफूले आफूले आफैलाई मजासँग चाहिँ सञ्चालन गर्न सक्नेछन्, त्यो लाग्छ। यदि कथम कथम कुनैले पुगेन भने त्यो केन्द्रले दिन्छ, केन्द्रले दिनुपर्छ। तर यहाँ त के हो भने स्रोत साधन नदिएको, उनीहरूलाई अधिकार नदिए हुनाले त्यो समस्या पर्या हो, एउटा कुरा त्यो।
अब
अर्को तलब सलब बाँड्नुपर्छ यताउता भन्ने हिसाबबाट भनियो भने त्यसमा चाहिँ मेरो धारणा के छ भन्दाखेरि अलिक कम तलब दिए भयो नि त, एकदम माथि जति छ त्यसैको अनुपातमा तलब पनि दिनुपर्छ भन्ने के छ, माथि पनि कम दिए हुन्छ, तलब पनि तल्लो तहका चाहिँ पदाधिकारीहरूलाई पनि कम तलब दिए भइहाल्छ, तलब कम दिए भइहाल्छ, तर तलब दिन पुग्छ भन्छु म चाहिँ।
तलब दिएर आम रूपमा भोलिका दिनमा यो चाहिँ एउटा ठुलै विवादको विषय र बहसको विषय बन्ने सम्भावना देखिन्छ। आम रूपमा राजनीति भनेको सेवा हो भने जननिर्वाचित नेताहरूले तलब किन लिनु पर्यो?
हो
तपाईँको प्रश्नमा म के बताउन चाहन्छु भने तपाईँले अहिले 7 नम्बरको भन्नुभयो, त्यो 7 नम्बरको निर्वाचन, प्रदेशको निर्वाचनको परिणाम मैले परिकल्पना गरेको लगभग जस्तै जस्तै छ।
तलब
हिजो पालो पिलो जनताले फेर्न चाहेकै हो नेतृत्व, जुन कुरा 7 नम्बरमा नेकपा एमालेको थप उदय भएको हिजोको शक्तिभन्दा सुदृढ भएको छ। एउटा अहिलेको प्रश्नमा म एउटा बताउन चाहन्छु भने अर्को जहाँसम्म पारिश्रमिकको कुरा गरिरहनु, पुरै समय काम गराउनको लागि, बाँच्नका लागि भनेको सेवा गर्नको लागि राज्यसँग भएको गच्छबाट गच्छ हेरेर, त्यो परिस्थिति हेरेर सामान्यतया केही सुविधा दिने कुरा चाहिँ बेठिक हो भन्ने मलाई लाग्दैन। तर सुविधाका लागि राजनीति गर्ने होइन। नेता न भोकको हुन्छ र न भकारीको हुन्छ, उसले सेवालाई नै मुख्य काम ठान्नुपर्छ। र म त भन्न चाहन्छु, सेवा हाँसेर मुस्कानसहितको सेवा राजनीतिमा गर्नुपर्छ र राजनीतिज्ञहरूले चाहिँ त्यो तलब सुविधासँग केन्द्रित भएर काम गर्नु हुँदैन। तर उनीहरूलाई बाँच्नका लागि आफ्नो गच्छे अनुसार पारदर्शी ढङ्गले कानुन बनाएर दिइन्छ भने त्यो बेठिकै हो भन्ने तर्कबाट पनि जानु पर्दैन होला भन्ने लाग्छ मलाई।
र त्यति दिन चाहिँ राज्यसँग पुग्छ, फेरि दिन्छ राज्यले, हरेक गाउँपालिका नगरपालिका त्यति स्रोत साधन हुन्छ।
मैले धन्यवाद दिएँ तपाईँ दुवैजनालाई। हामी यो बहसहरूलाई निरन्तर जारी राखेका छौँ। अहिले त पुरै रिजल्ट आएको छैन, यो बिचमा पनि हामी यहाँहरूको चाहिँ विचार लिन खोजेकै हो। दलहरूको चाहिँ औपचारिक विचार हामी लिन चाहिरहेका थियौँ। तपाईँहरू स्टुडियोसम्म आइदिनु भयो, तपाईँ दुवैजनालाई धन्यवाद दिएँ।
ल तपाईँलाई पनि धन्यवाद।
निर्वाचन अझ निष्पक्ष, धाँधली रहित र जनताले हाँसी हाँसी निर्वाचनको महोत्सवमा भाग लिने र आनन्दित हुने र आफूलाई रूपान्तरित गर्ने, देशलाई रूपान्तरण गर्ने मौका मिल्न सकोस्। समृद्ध नेपाल, सम्पन्न समृद्ध नेपाल निर्माणमा, सुखी नेपाली निर्माणमा हामी अगाडि बढ्न सकौँ, यही म कामना गर्न चाहन्छु तपाईँको टेलिभिजन मार्फत।
धन्यवाद।
धन्यवाद।
दर्शकहरू, उहाँ दुईजना हुनुहुन्थ्यो, सुरेश आले मगर नेकपा माओवादी केन्द्रका नेता र हामीसँग हुनुहुन्थ्यो नेकपा एमालेको सांसद नेता रामेश्वर फुयालजी। दुवैजनासँग हामी चुनाव केन्द्रित बहस गऱ्यौँ। आजको लागि यति नै। सम्पूर्ण युनिटलाई मलाई पनि बिदा दिनुहोस्, तर एबिसी टेलिभिजनको अपडेट्स हेर्दै गर्नुहोला। हाम्रो प्रक्षेपण एक्जिट पोलले चाहिँ लगभग 100% मिलाउने हामीले आशा अपेक्षा गरेका छौँ। अहिलेसम्मको रिजल्ट हेर्दा त्यस्तै देखिएको छ, आशा गरौँ त्यस्तै हुनेछ। अहिले बिदा दिनुहोस्, नमस्कार।
20 वर्षपछि गणतन्त्र नेपालको पहिलो स्थानीय चुनाव, नयाँ संविधान कार्यान्वयनको पहिलो पाइला, स्थानीय तहको चुनावी संग्राम 2074।